सम्पूर्णमा ओम। आज म श्री स्वस्थानी माताको 11औं एकादशौं अध्याय वाचन गर्न गइरहेको छु। मेरो यो लगातार यो स्वस्थानी वाचन प्रत्येक वर्ष म गरि नै रहेको छु। श्री स्वस्थानी यो माघ महात्म्य मैले जहिले पनि भन्ने रहेको छु। आज यो मलाई एकादशौं अध्यायको रेकर्डिङ गर्न मन लागेको भएर यहाँहरू समक्ष म यो वाचन गरेर सुनाउँछु। केही प्रतिक्रिया भए यहाँहरूले दिनुहोला। जय होस्। कुमारजी आज्ञा गर्न अगस्त्य मुनि समस्त देवताहरूको प्रतिनिधि रूपमा वायुले गरेको प्रार्थना सुनेर पितामह ब्रह्माजीले भन्नुभयो, हे देवता हो, यो सबै कुरा मैले जाने बुझेको छु। त्यो तारकासुरले त्यसको पिता वज्राङ्गीले र ताराकी आमा वराङ्गीले समेत अत्यन्त कठोर तपस्या गरे। त्यसले गर्दा तिनै लोक भस्म होला कि झैँ बन्नु गयो। अनि लोकहितको विचार गरेर त्यो तारकासुरलाई मैले नै वरदान दिएको छु। त्यही वरदानले गर्दा तारकासुर अरण्यबाट मध्ये मर्ने छैन, अर्थात् मर्दैन, मात्र 7 दिनको बालकबाट नै त्यसको मृत्यु हुनेछ। त्यो बालक पनि महादेवकै छोरो हुनुपर्दछ। यसमा बाधा के छ भने भगवान शङ्करकी पत्नी छैनन्। अब पर्वतराज हिमालयका घरमा उनकी कन्याको रूपमा शङ्कर भगवानकी पत्नी सतीदेवीले पार्वतीको अवतार लिनेछन् र तिनैका पुत्र कुमार हुनेछन्। तिनैद्वारा तारकासुरको वध हुनेछ। यस विषयको सारा व्यवस्था मैले मिलाइसकेको छु। अब उचित समयको प्रतीक्षा गरेर बस। यस्तो ब्रह्माजीबाट आश्वासन पाएका समस्त देवताहरू दुवै अञ्जली जोरी शिर झुकाएर ब्रह्माजीलाई नमस्कार गरी उही मृगस्थलीमा आएर समयको प्रतीक्षा गर्न लागे। त्यसपछि ब्रह्माजीले आफ्नी पुत्री विभावरीलाई डाकेर भन्नुभयो, हे पुत्री, तिमीले देवताहरूको लागि एउटा निकै महत्त्वपूर्ण काम नगरी नहुने भएको छ। अहिले तारकासुर समस्त देवताहरूका लागि अमङ्गल र अनिष्टकारक धूमकेतु पुच्छल तारा जस्तो भएको छ। त्यसको वधको लागि शङ्कर भगवानको एक पुत्र जन्मेछ। त्यो पुत्र उत्पन्न गर्न सतीदेवी पार्वती भएर पर्वतराज हिमालकी पत्नी मेनकाको गर्भमा पसेर पार्वतीलाई काली तुल्याइदिनु अत्यावश्यक छ। अनि पार्वतीलाई महादेवले काली भनेर कुनै दिन सम्बोधन गर्नुहुनेछ। अनि आफूलाई काली भनेको सुनेर रिसाएकी पार्वती गोरी हुन मेरो तपस्या गर, गोरी भई आएर भगवान शिवलाई प्रसन्न तुल्याई पुत्र कुमारको जन्म गराउनेछन्। तिनै कुमारद्वारा प्रतापी तारकासुर मारिनेछ र आसुरी प्रभाव नष्ट भएर तिनै लोकको कल्याण हुनेछ। पार्वतीले गोरी हुँदा तिनको अङ्गबाट झरेको तिम्रो कालीमायुक्त मूर्ति एकानसा देवीको रूपमा सबैतिर प्रसिद्ध हुनेछ र सबैकी पूज्य हुनेछौ। आफ्ना पूज्य पिता ब्रह्माजीको आज्ञा अनुसार विभावरीले सबै काम गर्दै गइन् र विभावरी अर्थात् रातिको अन्त्यमा ब्रह्ममुहूर्तमा पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भबाट पार्वतीको जन्म भयो। त्यस तारतम्यले पार्वतीको जन्म हुनाले सारा भौतिक संसार पनि प्रसन्न भयो। हावा, पानी, नली, नदी, नाला, फाँट, जङ्गल, बिरुवा, लहरा, वृक्ष, स्याउला, पालुवा, फल, मूल, कन्दमूल, मुजुरा, कुकुना, काइना, कोपिला, घाँसपात, बेला, पतेला, ठन्डा, गर्मी, दिशा विदिशा, आकाश, पाताल, सूर्य, चन्द्र, नक्षत्र, तारा, रूप, रस, स्पर्श, गन्ध, गुण आदि सबै स्वच्छ, मनोहर र सुन्दर सरस भए। ब्रह्मर्षि, महर्षि, राजर्षिका सम्पूर्ण कर्म जप सबै सफल भए। तीर्थ, व्रत, धर्म, कर्म, दान, पुण्य आदि सगुण भए। सहस्र चिन्तनको साटो अब शास्त्र चिन्तन बढ्न थाल्यो। आकाशमा इन्द्रादि देवताहरूका विमानहरू उडेका देखिन लागे। हिमालमा आकाशबाट पुष्पवृष्टि भयो। गन्धर्वगणले गाना बजाना र अप्सराहरूको नाचगान आदिले पर्वतराज हिमालयको महल अत्यन्त रमाइलो हुन गयो। पार्वतीको जन्मले गर्दा गरिमा हिमालय सुगम र सेवायोग्य हुन गए। सुमेरु समेत संसारभरिका समस्त पर्वतहरू दिव्य रूपमा धारणा गरेर अनेक थरीका सौगात बोकाएर मैना हिमालय र पार्वतीको दर्शन गरी बधाई अर्पण गरेर प्रसन्न भई आफ्ना घर फर्किए। पार्वतीको जन्म महोत्सवमा विश्वभरिका दैवी सम्पदाका समर्थक वा पक्षपातीहरू सबै प्रसन्न भएर आफ्ना शुभकामना निवेदन गरी त्यस उत्सवको शोभामा सम्मिलित भई हिमालयसित बिदा मागी उनले दिएको पारितोषिक स्वीकार गरी जाने र आउनेहरूको भिड वा घुइँचोले जताततै हिमालभरि मेला लागे झैँ भयो।
पार्वती पनि परिश्रममा विश्वास राख्ने साना ठूला उद्योगीहरूका घरकी लक्ष्मी समान तथा शुक्ल पक्षका चन्द्रमा बढी झैँ बन्न लागिन्। त्यही अवसरमा देवराज इन्द्रले कामको व्यवस्था मिलाउने इच्छाले देवर्षि नारदको स्मरण गर्नुभयो। देवराज इन्द्रले स्मरण गरेको थाहा पाए नारद मुनि ऋषि तत्काल देवेन्द्रको सम्मुख आइपुग्नुभयो। देवेन्द्रले देवर्षिको स्वागत, अभिवादन र सम्मान साथ विश्राम गराइसकेपछि देवराज इन्द्रसित देवर्षिले कुशल प्रश्न गर्नुभयो र देवराज इन्द्र देवर्षिसित भन्न लाग्नुभयो, हे शुभ शुभ वस्तुको अङ्कुर आइसकेको छ। अब शुभ वस्तुको अङ्कुर आइसकेको छ। अब त्यस अङ्कुरमा कुन युक्तिले उत्तम फल लाग्न सक्दछ, यस विषयमा तपाईँले सतर्क भइदिने मौका छ। घटनाक्रम तपाईँलाई बुझाइरहनु पर्दैन, सबै थाहा छँदैछ, तैपनि सोध्नुभयो, उत्तम गर्नुभयो। यता मैले पनि तपाईँ जस्ता हित चिन्तकका सामु भएको कुरा पोखी हृदयको व्यथा हल्को पार्न पाएँ। अब जसरी हुन्छ पार्वतीको शिवजीसित शीघ्र मिलन गर्ने उद्योगमा देवता पक्षका सबैले प्रयत्न गर्नुपर्यो। भनाइको रहस्य राम्ररी बुझेपछि देवर्षि देवराज इन्द्रसित बिदा भई तत्काल पर्वतराजका ढोकामा उपस्थित हुनुभयो। हिमालयले स्वागत गरेर भित्र लगी नारदजीको मधुपर्कले सत्कार गरे। त्यसपछि दुवैले परस्पर कुशल क्षेमको प्रश्नोत्तर गरे। त्यसै क्रममा देवर्षि नारदले हिमालयको प्रशंसा गर्दै भन्नुभयो, हे शैलराज, तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईँकै गिरी गुहा कन्दरा आदिमा बसी कठोर तपस्या गरेर साक्षात् अग्नि समान तेज भएका अनेक ऋषि मुनिहरूद्वारा तपाईँ सधैँ पवित्र हुनुभएको छ र स्वयं शङ्कर भगवान यहीँ तपस्या गर्दै हुनुहुन्छ। सारा देवगण स्वर्गका विमान ठुला ठुला अमर्य प्रसाद समेत छाडेर यहाँ सुजनकै घर जस्तो ठानेर आई हर्षपूर्वक बस्दछन्। देवर्षि यस्तै चर्चा गरिरहेका थिए। त्यही मौकामा हिमालयकी अर्धाङ्गिनी मेनका पनि पुत्री पार्वतीलाई साथमा लिएर केही दासी पछि लगाई त्यहीँ आइपुगिन् अनि नम्रताका साथ दुवै हात जोडी प्रणाम गरिन्। देवर्षिले पनि शुभ वचनले आशीर्वाद दिनुभयो। त्यो देखेर पार्वतीले देवर्षि नारदलाई छक्क पारेर भन्नुभयो। अनि नारदले मिठो वाणीद्वारा मैया यता आउनुहोस् भन्नुभयो। तर पार्वती आफ्ना पिता हिमालयको घाँटीमा दुई हातको माला झैँ समातेर उनकै काखमा बस्नुभयो। अनि आमा मेनकाले भन्नुभयो, पुत्री उहाँ देवर्षि नारद हुनुहुन्छ, नमस्कार गर, उहाँको आशीर्वादले उत्तम भाग्यवान स्वामी पाउली। आफ्नी माताले यसरी भने पनि पार्वती एक शब्द पनि बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो, नानी मैया देवर्षि नारदलाई प्रणाम गर नानी, म तिमीलाई सुटो गराएको उत्तम रत्नाभूषण जडेको पुतली खेल्न दिनेछु बाबा। यति भनेपछि पार्वती उठेर नारदजीको पाउ अगाडि शिर निहुराई दुवै हात जोडेर टाउको झुकाई प्रणाम गर्नुभयो। त्यसपछि नारीको स्वभाव अनुसार मेनकाले आफ्ना वयोवृद्ध छिमेकीहरूद्वारा देवर्षिसित सोध्न लगाइन्, यो पुत्रीको भाग्य के कस्तो होला, घर वर कस्तो होला, लक्षण कुलक्षण के कस्तो हुनेछ, ग्रह दशामा आयुष्य के कस्तो छ इत्यादि। देवर्षि नारदले मनमा नै विचार गरे, यो मौका राम्रो परेको छ। अत मेनकाका छिमेकीले प्रश्न गरेको सुनि देवर्षिले भने, हात हेरौँ, पाउ हेरौँ र मुहार हेरौँ भनी सबै हेरिसकेपछि देवर्षि नारदले बिन्ती चढाउनु भयो, हाम्री मैयाको विवाह हुने वरको जन्म हुँदैन, दुवै हात उत्ताना उत्ताना छन्, पाउ स्वयं स्वच्छता अभिचारी देखिन्छन्, कुनै पनि लक्षण म देखिरहेको छैन। नारदजीको यस्तो कथन सुनि त्यसको गूढ अर्थ बुझ्न नसकी मेनका, हिमाल र अन्य सबै खिन्न भए। जे जस्तो भए पनि नारीको पति नै आभूषण हो, पुत्रीको निमित्त पतिको जन्मै छैन। हात सदैव उत्ताना उत्ताना र पाउ व्यभिचारी र अन्य कुनै पनि लक्षण नभएकी पुत्री जन्माउने एक त छोरी, त्यो पनि लक्षणले हिँड्ने। यस्ता कुरा सुन्नासाथ त्यहाँ उपस्थित सबै छक्क पर्नु स्वाभाविकै थियो। तापनि धैर्य धारण गरेर गिरिराज हिमालले भने, हे नारदजी, छोरी सबै प्रकारले परिपूर्ण होस्, ठुली भाग्यमानी होस्, तापनि छोरीलाई पछि के होला कसो होला भन्ने चिन्ता मातापितालाई रहिरहन्छ। अत तपाईँले आज्ञा गर्नुभएको सुनेर म त छाँगाबाट लडेर ठुलो दहमा परिसके जस्तै भए। मैले हजुरको कुरा राम्रो बुझ्न नसकेको हो कि मेरी छोरी साँच्चै लक्षणै नभएको हो त? छोरीको छैटौँ न्वारान आदिमा।
आउनुभएको बेला अनेक महर्षि, ब्रह्मर्षि, देवर्षि, राजर्षि सबैले मेरी पुत्रीको भाग्यको वर्णन गरेर जानुभएको थियो। त्यसमा अब कुन बाधा आइलागे राम्ररी खोतलेर फेरि हेरिदिनु भए उत्तम हुने थियो। मनमा व्रता पिर पर्यो, सत्य कुरा बुझाइदिनु भयो उत्तम हुने थियो। हिमालयको यस्ता कुरा सुनेर नारदजीले भन्नुभयो, मैले जे जति भने त्यो सबै प्रकारले सत्य कुरा भनेको सबै साँचो हो, कुनै कुरा पनि मिथ्या भनेको छैन। तर बुझ्नमा केही फरक पर्यो जस्तो लाग्दैछ। के कुरा बुझ्नु भएन मलाई जान्नु भन्नुहोस्। नारदजीको कुरा सुनेर हिमालय भने, हे देवर्षि, मेरी पुत्रीको स्वामी जन्मदै नजन्मने हो? नारदले भने, हो पर्वतराज, मैयाका पति जन्मकै छैनन्, किनकि मैयाका पति स्वयं महादेव हुनुहुन्छ र उहाँलाई कहाँ कसले कहिले जन्म दियो, अत हाम्री मैया पति जन्मने छैनन् भन्नेको कुरा सत्य हो। हिमालय फेरि सोधे, उत्तानो पात भनेको के हो? उत्तानो हात भनेको के हो? नारदजीले उत्तर दिए, वर वधु मुद्राको हात सदैव उत्तानो नै रहन्छ। अत हाम्री मैया पार्वती समस्त संसारकी आद्य देवी हुनाले सबैको निम्ति उनका हात सधैँ उत्तानो उत्तानो वरद मुद्रामा रहनेछ। यो कुरा राम्ररी विचार गरेर भनेको। हिमालयले अर्को प्रश्न गरे, हे नारदजी, मेरी पुत्रीका पाउ स्वच्छ या व्यभिचारी कसरी भयो? नारदजीले भने, हे गिरिराज, तपाईँकी पुत्री समस्त संसारकी मातृवत पूजनीय र वन्दनीय रहने हुनाले समस्त देवताहरूका मुकुट मणिको छाया परिरहनाले तथा पाउको छाया मात्र देखिने भएकोले स्वच्छता व्यभिचारी भनेको एक अर्थ हो र दोस्रो अर्थ स्वच्छ भनेको पवित्र र अय भनेको उत्तम भाग्य, त्यसबाट अव्यभिचरित भनेको अभिन्न रहने पाउ भएको भयो कि भन्ने अर्थ हो। शरीरमा कुनै पनि लक्षण छैन भनेको अर्थ चाहिँ देशमा रहने कुनै एक चिन्ह हो, देहमा रहने एक कुनै चिन्ह हो। त्यस्ता चिन्ह हुने व्यक्तिमा सुख दुःख, सौभाग्य दुर्भाग्य, आयुष्य, छोराछोरी, धन धान्य सम्पत्ति आदि कुन कुन कति परिमाणमा विद्यमान छ भन्ने कुरासम्म ज्ञात हुने हो। तर अपरिच्छिन्न र अपरिमेय सौभाग्यले सदैव पूर्ण रहने तपाईँकी कन्याको देहमा अपरिच्छिन्न र अपरिमेय लक्षण हुनु पनि स्वाभाविक कुरा हुनाले त्यस्तो कुनै पनि लक्षण छैनन् भन्ने मेरो कथनको तात्पर्य बुझ्नु अवश्य। तपाईँकी कन्या विश्वम्भर भगवान सदाशिवकी धर्मपत्नी तथा अर्धाङ्गिनी अनि त्रैलोक्यकी जननी भूतभाविनी तिनै लोककी कल्याणकारिणी शिवा हुन् भन्ने जान्नु अवश्य। अत अब विश्वनाथका साथ तपाईँकै कन्याको संयोग गराइदिनु पर्यो। यो तपाईँका लागि एक अत्यन्त महत्त्वपूर्ण काम हो। दक्ष कन्या सतीदेवीको देहपतन भएपछि शिव र शक्तिको विवाह भएको मौका पाएर प्रतापी तारकासुरले समस्त देवी सम्पदाको उल्टो असुरी सम्पदाको संसारभरिमा प्रचार प्रसार गरिदिनाले विश्वको सृष्टि प्रभाव नै नाशतिर लम्कन थालिरहेछ। अब तपाईँको सत्प्रयासले शिव शक्तिको मधुर समागम भएपछि सम्पूर्ण विश्वमा फेरि आसुरी सम्पदाको नाश भएर देवी सम्पदाको स्थापना हुनेछ। त्यसले गर्दा सृष्टिको क्रम विध्वंस हुनबाट जोगिनेछ अनि देवताहरूले कार्य सिद्ध हुन सक्दछ। तपाईँकी कन्याको रूपमा अवतार धारण गर्नुहुने महाशक्तिको एक अमर वाणी पनि छ। जब जब अहिलेको जस्तै असुरहरूद्वारा आसुरी शक्ति र सम्पदाको प्रसारद्वारा दैवी सम्पदामा अथवा संसारमा बाधा उपस्थित होला, तब तब म अवतार धारण गरेर दैवी सम्पत्तिका शत्रुहरूको विनाश गरिदिनेछु अनि दैवी सम्पत्ति स्थापित गर्ने उत्तम अवसर प्राप्त हुनेछ। अत नारद मुनिको यस्ता विचित्र कुराहरू सुनेर हिमालय निकै प्रसन्न भएर भन्न लागे, हे देवर्षि नारद, यस बखत तपाईँले मलाई ठुलो कष्टबाट उद्धार गरेर गहिरो पाताल जस्तो खाडलबाट मासतिर ल्याई सप्तलोकको स्वामीकै समान तुल्याइदिनु भयो। आज मेरो मन आनन्दले विभोर भइरहेको छ। तपाईँले लगाएको यस गुणको साटो फेर्न सर्वथा असमर्थ छु। यस गुणको वर्णन गर्न म देवगुरु बृहस्पति हुन सकेको भए अवश्य सक्ने थिएँ। तपाईँ जस्ता त्रिकालदर्शी मुनिको दर्शनको पुण्य प्राप्त अमोघ मानिन्छ। अब तपाईँको आज्ञाअनुसार शिव शक्तिको संयोग गराउने प्रयासमा सहमत र तत्पर रहनेछु। फेरि यस प्रकारको महान कार्यमा तपाईँ जस्ता सुविज्ञ र महान ऋषिहरूको सहायता र सहयोगको सदैव खाँचो परिरहन्छ, किनकि देवताका कार्यको जुन उद्देश्य हो उही नै उपदेश तपाईँको पनि हो। हिमालयको यस्ता वचन सुनेर देवर्षि नारद प्रसन्न भएर बिदा मागे स्वर्गलोकतिर जाँदा भए। उहाँ गएर देवराज इन्द्र महाराजलाई सबै वृत्तान्त सुनाए अनि सबै काम सफल हुने जस्तो छ। तर अब कामदेवलाई डाक्नु पर्यो। यति नारदजीले भनेको सुनेर इन्द्रले कामदेवको स्मरण गर्नासाथ उनी तत्काल उपस्थित भएर प्रणाम गरे। अनि देवराज इन्द्रले कामदेवलाई भने, कामदेव, तिम्रो नाम मनोभव हो। तिमी सबैका मनको भाव वा कुरा सोच्छ स्वयं जान्दछौ। त्यसै कारण समस्त देवगणको कल्याणका लागि शिव र शक्तिको मिलन गराउने काम गर। तिम्रो यस काममा मद्दत ऋतुराज वसन्तको लिन सक्दछौ। देवराज इन्द्रको आज्ञा सुनेर मनमनै डराएका कामदेव महाराज इन्द्रसित बिन्ती गर्छन्, हे सुरराज देव, दानवहरूको निम्ति भयदायक यस कार्य वा सामग्रीले शिवजी पनि भयभीत होलान् भन्न सकिन्न। आशुतोष शङ्करलाई वशमा ल्याउने काम उत्पन्न कठिन छ। फेरि त्रिपुरारीको अनुग्रह वा क्रोध दुवै कुरा अत्यन्त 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 हुन्छ, अत्यन्त कठिन छ। फेरि त्रिपुरारीको अनुग्रह वा क्रोध दुवै कुरा अत्यन्त उच्च श्रेणीका हुन्छन्। कुनै विशेष कुराको आशा राखेर गरेको काममा सामान्य काम बिग्रिन गयो भने त्यसको परिणाम के कसो होला, यसमा हजुरले विचार गरेर राख्नु पर्दछ। कामदेवको वचन सुनेर देवराज इन्द्रले भने, हे काम, यसको उत्तरदायी हामी छौँ। तिमीले डराउनु पर्दैन। आनन्दले जाऊ र काम पुरा गर। हाम्रो परम्परामा प्रचलित उखान हुकुमको जवाब छैन र कालको औषधि छैन, यही उक्ति चरितार्थ गर्दै महाराज इन्द्रको आज्ञाले वसन्त र रतिका साथै कामदेव मनमनै डराउँदै शिवजीको तपस्या गरेको सुरभ्य कुटी नजिक पुगे। त्यहाँ सङ्गमरमरको एक उत्तम चौतारा र त्यसको नगिचा हरियो दुबोको ठुलो चौर, त्यही बीच शिवको वाहन साँगडी उग्राएर आनन्दले बसिरहेको। त्यहाँबाट अलि पर महादेव जस्तै यक्ष कर्दम कुमकुमहरूका धुलोले जटाजुट कैला कैला भएका र हातमा वेदको छडी लिएका त्रिपुरारीका सेवक विरकलाई देखे। अनि अलि पर किञ्चित चिन्तामा गाडिएका तथा शरीरको केही भाग खुलेका उत्ताना बन्द मुद्रामा कमल पुष्प जस्ता दुई नेत्र भएका मेरुदण्ड सोझो पारी आनन्दको उत्तम आसनमा पद्मासन बाँधी घाँटी सोझो पारी आफ्ना दुवै नयनले केवल नाकको टुप्पोमा दृष्टि दिनुभएका सिंहको छाला झुन्ड्याउनु भएका दुवैतिर काँधमा घुटमटीका सर्पको मुखबाट निस्कने विषरूप अग्निका ज्वालाले कैला भएका जटा र त्यस जटाको वरिपरि औँठी झैँ भएर लर्केका र घुघरीका केश राशिले झन सौन्दर्यमा वृद्धि पारेका कम्मरमा पटुका झैँ कसेको त्यो बासुकी नागाको पुच्छ र शिर ब्रह्माञ्जलीबद्ध दुवै हातमाथि राखी शोभित हुनुभएका दिगम्बर भगवान देवाधिदेव शिव शङ्कर दर्शन पाए। त्यसपछि भ्रामरगणको मधुर ध्वनिद्वारा वरिपरि बगैँचाका बोट बिरुवा हाँगा बिँगा र टुप्पाहरू समेत सुगन्धले गम्किए। अनि वसन्तको सहयोगले पत्नी रति समेत कामदेवको माधुर्य चैतन्य चारैतिर बगैँचाभरि फैलियो। त्यो मौका छोपेर कानको छिद्रबाट भगवान शिवको कानमा सुटुक्क कामदेवले प्रवेश गरे। त्यसका साथै वसन्तको माधुर्यमा आश्रित रति कामावलम्बी भावनाले दृढवर्ती शिवजीका मनमा एक प्रकारको हल्ली खल्ली उत्पन्न गरिहाल्यो। अब विलम्ब थिएन। शिवको हृदयमा एउटा अपूर्व अनुराग उत्पन्न हुन गयो। तत्काल सतीदेवको बिर्सन खोजेको सम्झना आलो भएर आयो। केही बेरमा बिस्तारै त्यो सतीतिरको अनुराग स्वयं हराएर गयो अनि भित्रको विघ्न बाधा हटेर लक्ष्य प्रत्यक्ष पार्ने समाधिको भावना जागृत भएर आयो। अनि शङ्कर भएर तपस्यामा तन्मय हुनुभयो। वशित्व शक्तिको आधारमा यो विकार कामजन्य हो भन्ने थाहा पाउनुभयो र मनमनै केही क्रोधित हुनुभयो। फेरि धैर्य गरेर बसी योगमायाको आवरण गरिरहनुभयो। उता शङ्करजीको मनमा प्रवेश गरेको कामदेवलाई त्यहाँबाट निस्कन कठिन परिरहेको थियो। त्यति नै डढेर भस्म हुने स्थिति आइरहेको थियो। तापनि धैर्य धारण गरी अवसर पाउनासाथ बाहिर आयो अनि नगैँचेको पारिजातको वृक्षमा पुष्पसमूह र कमला कोपिलाहरूको अन्तरमा अन्तरमा वसन्तका साथ बसी जगदीश्वर शिवको विशुद्ध हृदयमा अमोघ सम्भोग सम्मोहन सर सन्धान गरेर प्रहार गरिदियो। त्यसैले गर्दा अचल पर्वत समान धीर भएका शिवजी पनि काम विकारले केही अंशमा क्षुब्ध हुनुभयो।
वरिपरिको वातावरण पनि कामदेवको प्रभावले प्रभावित भएको ज्ञात भएपछि शान्त स्वरूप रुद्रदेवको मुहार क्रोधरूपी अग्निबाट निस्केको भयङ्कर हुङ्कार झन् डरलाग्दो भयो र महारुद्रको तृतीय नयन, जसमा अग्निको ज्योति सदैव उम्लिरहन्छ, त्यो खुल्यो। चारैतिर हेर्दा नगीचे उपस्थित कामदेव देखेर यो को रहेछ भनी रुद्रदेवले अलि नेत्र ठुलो पारेर हेर्दा त्यस विशाल नेत्रबाट निस्केको अग्निको तेजले कामदेवलाई तत्काल खरानी तुल्याइदियो। अनेक देवताहरू आकाशमा हाहाकार गरिरहेका थिए, तर कसैको केही बल पुगेन। त्यसै कामदेवलाई भस्म पारेपछि त्यो रुद्रको नेत्राग्निले सम्पूर्ण संसारै भस्म पार्न तत्पर भयो। तर महादेवले संसारको कल्याण विचार गरेर त्यस अग्निको भिन्न भिन्न भाग लगाएर वसन्त, चन्द्रमा, सहकार, पुष्प, माला, भ्रमर, कोकिल, युवतीको हावभाव, कटाक्ष, बाण र सङ्गीतको मधुर ध्वनिले आदिमा राखेर शान्त पारिदिनु भयो। अनि आफ्ना स्वामी संसारमा सबभन्दा राम्रा प्रिय भएका कामदेव अकस्मात शिव तेजले भस्म भएका देखि विश्व सुन्दरी रतिदेवी आफ्ना प्रिय बन्धु वसन्तका साथै अत्यन्त करुण विलाप गर्न थालिन्। आखिरमा ऋतुराजले धेरै सम्झाइ बुझाइ दयालु महादेवका शरणमा गई जान विनम्र अनुरोध गरेपछि आफ्ना औँठी झैँ बटारिएका केशराशिको जटाजुट मुकुटको रूपमा बाँधेर हातमा भ्रामरहरू झुम्बिएका पुष्पको र सहकारको कोमल मञ्जरी लिएर कोकिलालाई पछि पछि आउन अराई अङ्गमा सुगन्धि चलाए चन्दन आदिको साटो कामदेखि भस्म लेपन गरी दुवै हात जोडी निहुरेर त्रिपुरारी महादेवको स्तुति गरिन्। त्यसमा आफ्ना पति स्वयंको व्यक्तित्व काममा नआएका र आसुरी सम्पदाको नाश गरी दैवी सम्पदाको स्थापना गर्ने कामको विषयमा आशुतोष भगवान शिवलाई शक्तिको साथ समागम गराउन ठुलो उद्देश्य पूर्ण गराउन र सुरराजको आज्ञा पालन गर्न आएको सारा कुरा पनि बिन्ती चलानी। सबै कुरा स्पष्ट भएपछि भगवान शिवको मनमा रतिका उप दयाभाव जागेर आयो अनि आज्ञा गर्नुभयो, हे रति, तिम्रो प्रार्थना र इच्छा अनुसार केही समयपछि कामदेवले पुनर्जन्म लिएर आउनेछन् र तिम्रो उनीसित फेरि समागम हुनेछ। त्यो समय आउनुभन्दा अगाडि तिमी स्वामी अनघ नामले संसारमा प्रसिद्ध रहनेछन्। जगदीश्वर महादेवबाट यति आज्ञा भएपछि शिवलाई प्रणाम गरी कामदेवकी पत्नी रतिदेवी हिमालय पर्वतको बगैँचामा गएर उच्च स्वरले पहाड पर्वतहरू समेत पगाल्ने गरेर अथवा वज्रलाई पनि टुक्रा टुक्रा पार्दछ कि भन्ने झैँ गरेर डाँको छाडी चिच्याउन लागि। केवल शिवजीको आज्ञा शिरोधार्य गरेकी हुनाले तिनले आत्महत्या जस्तो जघन्य कृत्य गर्न आँट गरेनन्। त्यसपछि नारद मुनिको पहिलेकै कथन अनुसार पार्वती श्री महादेवलाई कन्यादान दिन भनी सबै श्रृङ्गार गर्न लगाई वैवाहिक मङ्गल कार्य सम्पन्न तुल्याई उत्तम साइतमा छोरीलाई साथमा लिएर अनेक वन जङ्गल नदी नाला तर्दै शिवजीको खोजीमा पर्वतराज हिमालय गइरहेका थिए। सँगै बस बीच बाटोमा विलाप गर्दै रोइरहेकी सती रतिसित भेट भयो। अनि हिमालयले कुराकानी गर्दा महादेवले कामदेवलाई भस्म पारेका एकै वर्णन गरेर विस्तारले सुनाइन् र आफू उनी महादेव कामदेवकी अर्धाङ्गिनी रति भएको कुरा र शिवको कृपाले मेरा पति कामदेव अर्को जीवन पाएर आउने बेलासम्म पर्खेर बसिरहेको छु भन्ने पनि जनाइन्। रतिको त्यति कुरा सुनेपछि हिमालयले आफ्नी कन्या पार्वतीको महादेवसित विवाह हुने समय अनुकूल छैन भन्ने अनुमान गरेर छोरीलाई लिएर पर्वतराज आफ्नै घरतिर फर्कन लागे। तर पार्वतीलाई यो ज्ञात भयो कि देवराज र देवर्षि नारदको पनि शिव र शक्तिको समागम गराउने सम्पूर्ण उपायहरू असफल भएपछि अब मैले स्वयं नै कुनै शक्तिको उपार्जन नगरेदेखि मेरो इच्छा कदापि पूर्ण हुने छैन। यति विचार गरेर पार्वतीले आफ्ना सखी सङ्गिनीहरूद्वारा पिता हिमालयसित तपस्या गर्न जाने आज्ञा पाऊँ भनी निवेदन गर्न गइन्। काँचो उमेरकी कोमल शरीर भएकी सानी पार्वतीको तपस्या गर्दाका अनेक कष्टहरू सहन गर्न सक्ने अवस्था नदेखि हे उमा, तिमी यस्तो तपस्या गर्न सक्दिनौ, नजाऊ भनी आज्ञा दिइन्। हिमालय पहिलोपल्ट उमा भनी सम्बोधन गरेका हुनाले पार्वतीको नाममा अर्को एउटा नाम उमा पनि थपियो। त्यसै बेला अकस्मात आकाशवाणी सुने, हे पर्वतराज, आफ्नी पुत्रीलाई तपस्या गर्ने आज्ञा दिनुहोस्। पार्वती सिद्धकी मूर्ति हुनाले आफ्नो इच्छा पूर्ण पार्न सफल हुनेछन्। यस्तो आकाशवाणी सुनेपछि हिमालयले हुन्छ भनी पार्वतीलाई तपस्या गर्न जान आज्ञा दिए। अनि पर्वतराज आफ्नो महलतिर गए।
एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर अञ्जली जोरी बिन्ती गरे, हे भगवान, हिमालय पर्वतकी कन्या पार्वती 32 लक्षणले युक्त अत्यन्त सुन्दरी छन्। ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारद मुनिको वचन सुनि विष्णु भगवानले, हे नारद, ती कन्या हिमालय मलाई दिन स्वीकार गर्छन् भनी। अनि नारद मुनिले फेरि भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म गएर सबै कुरा मिलाएर आउँछु। अनि यति भनेर नारदजी सरासर हिमालय कहाँ पुगे। देवर्षि नारद आएका देखेर गिरिराज हिमालयले उचित आदर सत्कार गरेर बसाले। अनि नारदजीले भने, हे गिरिराज, तिमी कन्या वैकुण्ठनाथ विष्णुलाई, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई दियो। हिमालय प्रसन्न भएर भने, हे नारदजी, राम्रो कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नी पुत्री विष्णु भगवानलाई म दिनेछु। त्यसपछि नारदजी बिदा भएर सबै कुरा विष्णु भगवानलाई सुनाए आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु भगवान कहाँ पठाए। लाग्नको दिन निश्चित गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीका साथ हिमालय कहाँ पुग्नुभयो। मेनुकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो तयारी देखेर पार्वतीकी सखी जया, विजया, अजिता, अपराजिता सबैले मिलेर भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णु भगवानलाई कन्यादान दिन्छन्। सखीको कुरा सुनेर पार्वतीले भने, म बालकालदेखि नै जगदीश्वर महादेव स्वामी पाउँ भने उनीलाई खोजिरहेको छु। अब अरू कसैलाई दिएँ भने हत्या गरेर मर्नेछु। यति कुरा सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भने यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले पनि नभेटाउने स्थानमा लुकाएर आउँछौँ, छिटो हिँड। यति सखीहरूले भनेको सल्लाह मानेर पार्वती उनीहरूकै साथमा घरबाट निस्किन्। उनीहरूले नदी तटको वनमा एकान्त स्थानमा लुकाएर आए। त्यसपछि हिमालयले कन्यादान दिनु भनेर पार्वतीले आउनु भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजी तर कोही पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले निकै आत्तिए अनि गुरु बृहस्पतिलाई सबै कुरा बुझाएपछि बृहस्पतिले लग्नलाई यस लग्नमा भएन भने विष्णु आदि देवतासित भनेपछि सबै देवताहरू फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीबाट बालुवा ल्याई त्यसैको शिवलिङ्ग बनाई ठुलो कष्ट गरेर तपस्या गर्न लागिन्। त्यही अवसरमा प्रघोष र दमघोष नामका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई अनेक थरीका कुचेष्टा गर्न लागे। पार्वतीले थाहा पाएर रिसले हेर्न साथ ती दुवै दानव त्यहीँ भस्म भए। अनि पार्वतीले तपस्या गर्न लागे। देवताहरूले पनि सहजै आँट्न नसक्ने हिमालय पर्वतको कन्दरा नै रोजिन् र एक दुई सङ्गिनीहरूको सेवामा रहेर कठोर तपस्या गर्न लागिन्। पार्वतीको तपस्याले प्रसन्न भएर एक दिन सदाशिव स्वयं प्रत्यक्ष भई आज्ञा गर्नुभयो, हे शैलराजपुत्री, किन मेरो आराधना गरेर यो कन्दरामा बसिरहेकी? आफ्ना इच्छित रूप महादेवको दर्शन पाएर प्रसन्न भएकी पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, हे शिव, हे विश्वम्भर, मैले सानै उमेरदेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको नाम स्मरण गरेर बसेकी छु। केवल हजुरलाई धाइरहेको छु। आज मेरो सौभाग्यले हजुरको दर्शन पाएँ। हजुर मदेखि प्रसन्न हुनु अवश्य मेरो कामना पुरा गरी बक्सियोस्। पार्वतीको यस्तो वचन सुनेर शिवजीले आज्ञा भयो, पार्वती, तिम्रा माता पिताले कन्यादान दिए, मैले तिमीलाई आफ्नो पत्नी भन्न अनुचित हुन्छ। यति सुनेर पार्वतीले फेरि बिन्ती गर्नु, हे प्रभु, त्यसो भने अब मैले के गर्नु उचित होला? शिवजीले फेरि आज्ञा भए, हिमालय सुता, यस विषयमा तिमीलाई उपदेश दिन स्वयं विष्णु यहीँ आउनुहुन्छ, उहाँको अर्थ अनुसार काम गर्नु। यति भनेर विश्वम्भर शिव त्यहीँ अन्तर्धान हुनुभयो। अनि पार्वतीले मनमा सन्तोष मानी आफ्नो तपस्याको क्रममा कुनै पनि त्रुटि अथवा बाधा पर्न दिइनन्। आफ्नो नियममा अटल रहेर विष्णुको प्रतीक्षा गरिरहेकी थिइन्। एक दिन अकस्मात गरुडमा चढेर विष्णु भगवान पार्वतीले तपस्या गरेको स्थानमा आउनुभयो। त्यसरी विष्णुको दर्शन पाएर अत्यन्त प्रसन्न भई पार्वतीले स्वागत र सम्मान पूजा गरिन्। पार्वतीको निकष्ट भक्तिले प्रसन्न भएर विष्णु भगवानले आज्ञा भयो, हे हिमालय सुता, हे पार्वती, तपाईँले मेरो सम्झना किन गर्नुभयो? तपाईँको मनमा के प्राप्त गर्ने कामना छ मलाई भन्नुहोस्। विष्णुको यस्ता वचन सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे नारायण, हे विष्णु भगवान, मैले बालकालले नै श्री जगदीश्वर महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु। अब मेरो यो कामना कुन युक्तिले पूर्ण हुनेछ? यस विषयमा हजुरको अर्थ उपदेश पाउनलाई हजुरको सम्झना गरेको हुँ। पार्वतीको यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, व्रत, उपवास, दान धर्म, जप तप, तीर्थाटन भन्दा पनि धेरै राम्रो युक्ति छ। त्यसको पालना गर्नाले तपाईँ अवश्य श्री महादेवलाई स्वामी रूपमा पाउन सक्नुहुन्छ। त्यो उपाय म भन्दैछु, एकचित भएर सुन्नुहोस्।
तपाईले अरू केही पनि गर्नु पर्दैन, केवल श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। त्यो व्रत गर्नाले चित्तको पवित्रता र मनको कामना विशेष प्रयास नगरेर नै पूर्ण हुनेछ। विष्णु भगवानको यस्तो वचन सुनेर पार्वतीले पुनः प्रश्न गर्नुभयो, हे भगवान, यो व्रत कसरी गर्नुपर्छ, त्यसको सम्पूर्ण विधि मलाई आज्ञा गर्नुहोस्। पार्वतीको प्रश्न सुनेर विष्णु भगवानले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुभयो। हे पार्वती, श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। त्यो व्रत आरम्भ गर्ने दिनभन्दा एक दिन अगावै हात पाउका नङहरू काटी स्नान गरेर पवित्र भई एक भक्त एक चित्त रही नित्य मध्याह्न कालमा व्रताङ्ग स्नान गरेर अनि व्रतारम्भ गर्नुपर्दछ। नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ महिनाभरि नित्य यो व्रत पालन गरेपछि माघ शुक्ल पूर्णिमाको दिन विशेष सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको श्रद्धा भक्तिपूर्वक विशेष पूजा गर्नु। आरसी अथवा सुन चाँदी वा तामाको थालीमा अष्टदल कमलको आकृति वा कर्णिकामा ओम लेख्नु र त्यहाँ श्री स्वस्थानी परमेश्वरीको र आठ कोठामा आठ मातृकाको पूजा गर्नु अनि मन्त्रको प्रतिष्ठा, आवाहन, ध्यान, आसन, पाद्य, अर्घ, आचमन, पञ्चामृत स्नान, पुनराचमन, वस्त्र अलङ्कार, चन्दन, सिन्दुर, अबिर, जौ, तिल, अक्षता, फुलमाला, धूप, दीप, नैवेद्य, आरती, निराजन गरेर जप ध्यान गर्नु अनि जल, फल, पान, द्रव्य र आफ्नो शक्ति अनुसार चमरा, ऐना, सौभाग्य सामग्री र अन्य उपचारहरू चढाउनु अनि कपुर र हजार बत्ती बालेर आरती गर्नु अनि नमस्कार, प्रदक्षिणा तथा पुष्पाञ्जली गरेर अर्घ्य दिनु र हात जोडेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने अष्टासु च दलेष्वेव मातृकाष्ठ स्थितास्तथा खड्ग त्रिशूल चोर्ध्य च अर्धे च ओरमुत्युपलं चतुर्भुजं त्रिनेत्रां च सर्वालङ्कार भूषितां सुवर्णबोध विकासाभा स्वस्थानी परमेश्वरी। अर्थ खड्ग, त्रिशूल, वरद मुद्रा तथा नीलकमल बाहुमा लिएकी अष्टदल कमला आठ मातृका रूप रहेकी तीन नेत्र र चार बाहु भएकी नाना अलङ्कार वस्त्र धारण गरेकी पोलको सुनको जस्तो वर्ण भएकी यस्ती सुन्दर यस्ती श्री स्वस्थानी परमेश्वरको रूप सम्झेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरलाई चढाउनु विशेष सामग्रीहरू यस प्रकार तयार गर्नु पर्दछ। 108 रोटी र मिठाईहरू समेत अनि चौतिल अथेचा गरेर भनेर 108 बेली पुष्प, कुन्द पुष्प 108 नसके यथाशक्ति सुपारी 108 कुलका पान, जात जातका फलफुल र वस्त्र, यज्ञोपवीत तथा अनेक अलङ्कार सहित पूजाको सामग्री तयार पार्नु। कुमकुम, केसर, कस्तुरी आदि सबै वस्तुहरू चाहिन्छ। फेरि अनेक प्रकारका सुगन्धित धूपहरू पनि तयार राख्नु आवश्यक छ। फुलका राम्रा राम्रा मालाहरू बनाएर पूजा स्थानमा राख्नु पर्दछ। यी माथि बताइएका सबै उपचारहरू श्री स्वस्थानी परमेश्वरलाई अर्पण गरी उच्छिष्ट चाण्डालिनीहरूलाई अलिअलि पसारेर आफूले चढाएका सामग्री मध्ये सबैबाट आठ काठ झिकेर आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु तथा छोरा पनि नभए मृत छोरालाई दिनु, ती पनि नभए जुन कामनाले व्रत लिएको हो त्यो कामना पूर्ण अवश्य भनी नदी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरणमा बस्नु, श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अथवा सुन्नु सुनाउनु अनि भजन कीर्तन पनि गर्नुपर्दछ। भक्तिभाव र पवित्र मनले यो व्रत गर्नुभयो भने हे पार्वती, तपाईँको कामना अवश्य पूर्ण हुनेछ र श्री महादेव स्वामी पाउनुहुन्छ, यसमा कुनै प्रकारको शङ्का छैन। यति उपदेश दिएर विष्णु भगवान वैकुण्ठ लोक जानुभयो। पार्वतीले वैकुण्ठनाथ विष्णुको आज्ञा मानेर पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत विष्णुले जोताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा बताइए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमा दिन विशेष पूजा गरी रात्रिमा जागरण कीर्तन भजन गरेर अर्को दिन प्रातः प्रातः व्रतको साँगै पारण गरी हरिहर भगवानको स्मरण गर्नुभयो अनि आफ्नो तपस्याको क्रम पनि त्याग्नु भएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथाय कामभस्म वर्णम नाम एकादशाध्याय। ओम नमो भगवते वासुदेवाय।